हामी नेपालीहरूको वैदेशिक रोजगारीको रोजाई युरोपका विभिन्न देशहरू, सोही देशहरूमध्ये आज तपाई हामी सँगै सर्बियाको भ्रमण गर्दैछौँ। सर्बियाको बारेमा सम्पूर्ण जानकारी आज तपाई हाम्रो यो भिडियो मार्फत लिन सक्नुहुनेछ अथवा तपाई हामी सँगै सर्बियाको भ्रमण गर्नेछौँ। सर्बिया आर्थिक हिसाबले कुन रेन्जको देश हो त, अनि यहाँका मानिसहरूको कमाई कस्तो रहेको छ, अनि वैदेशिक रोजगारीको लागि सर्बिया कतिको उत्तम देश रहेको छ र समस्याहरू के के छन्, सम्पूर्ण जानकारी आजको यो भ्रमणमा तपाई हामी सँगै रहनुहोला। तपाईलाई स्वागत छ स्पन्दन टिभीमा। हजुर दर्शकवृन्द, आज तपाई हामी सँगै सर्बियाको नामबाट चिनिएको अफिसियल नाम भने रिपब्लिक अफ सर्बिया भएको युरोपको एउटा सुन्दर देशको भ्रमण गर्नेछौँ। तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। तपाईले हामीलाई गर्नुभएको मायाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अब भने लागौँ सर्बियातर्फ। सर्बियाको अफिसियल भाषा भने सर्बियन हो, तर सर्बियामा अधिकांश वरिपरि रहेका थुप्रै देशहरूको भाषा बोलेको हामीले पाउन सक्छौँ, जस्तो कि हङ्गेरियन, क्रोएसियन, अल्बानियन भाषाहरू सर्बियाका व्यक्तिहरूले बोल्ने गरेका छन्। यी भाषाहरूका अलावा स्लोभाकियन, रोमानियन व्यक्तिहरू पनि अत्याधिक रूपमा बसोबास गर्ने भएको कारणले गर्दा ती देशहरूका भाषा पनि सर्बियामा प्रयोग भएको हामीले पाउन सक्छौँ। अङ्ग्रेजी भने निकै कम बोल्ने गर्दछन् सर्बियामा। सर्बियाको राजधानी सहरको नाम बेलग्रेड हो। बेलग्रेड सर्बियाको सबैभन्दा ठुलो सहरमा पर्दछ र यो सहर निकै नै सुन्दर बनिरहेको छ। दर्शकवृन्द, धार्मिक हिसाबले हेर्ने हो भने सर्बियामा 92% व्यक्तिहरू क्रिस्चियन धर्मावलम्बीहरू रहेका छन्। त्यसै गरी 4% मुस्लिम धर्मावलम्बीहरू रहेका छन् भने बाँकी 4% विभिन्न धर्म मान्ने व्यक्तिहरू बसोबास गर्ने गर्दछन्। प्राकृतिक सौन्दर्यताले पुरै भरिएको यो देश हेर्दा निकै सुन्दर छ। यो देशको क्षेत्रफल 88,371 वर्ग किलोमिटर रहेको छ। सर्बियाको जनसङ्ख्या 73,79,000 क्रस गरिसकेको छ। दर्शकवृन्द, सर्बियामा पनि नेपालमा जस्तै दाहिनेतर्फ नै बसेर ड्राइभिङ गर्ने गरिन्छ। यदि तपाईले सर्बियामा कल गर्न पर्यो भने +381 अथवा +381 दाबेर अन्य नम्बरहरू दाब्नुभयो भने सर्बियामा फोन जाने गर्दछ। युरोपियन देश भए पनि सर्बियामा युरो नचलिकन सर्बियन दिनार चल्ने गर्दछ। वैदेशिक रोजगारीको लागि विभिन्न एजेन्टहरूले तपाईलाई यति युरो उति युरो स्यालेरी हुन्छ भनेर भनेको हुन सक्छ, तर सर्बियामा भने दिनार चल्छ। दिनारलाई कन्भर्ट गरेर युरोमा उनीहरूले तपाईहरूलाई त्यहाँको स्यालेरी भन्ने गरेका छन्। दर्शकवृन्द, पछिल्लो समयमा सर्बियामा नेपालीहरूले रोजगारीको लागि रोजिरहेको पनि हामीले देखेका छौँ। तपाईलाई थाहै छ होला, अधिकांश युरोपियन देशहरूमा युरोपियन ल अनुसार बेसिक स्यालेरी भनेको 500 देखि 550 युरो हुने गर्दछ, तर सर्बियामा यो स्यालेरी छैन। दर्शकवृन्द, योभन्दा निकै नै न्यून स्यालेरी रहेको छ। हाराहारी 250 देखि 350 सम्म बाहिरबाट गएका व्यक्तिहरूले सर्बियामा कमाउने गर्दछन्। यो जनरल लेबरको लागि अथवा सामान्य कर्मचारीको लागि हो। दर्शकवृन्द, प्रायःजसो युरोपियन देशहरूमा हामी नेपालीहरूले पाउने काम भनेको जनरल लेबर नै हो। सर्बियाको ग्रामीण भेगका घरहरू प्राय सबै ढुङ्गाले बनेका हुन्छन्।
यी ढुङ्गाले बनेका घरहरू निकै नै मजबुत पनि हुने गर्दछन्। सर्बियामा एउटा खोला रहेको छ जसको नाम रहेको छ यर। यो खोला निकै नै लामो खोला भएको कारणले गर्दा सर्बियाका व्यक्तिहरू यो खोला देखेर गौरवान्वित महसुस गर्दछन् अथवा घमण्ड गर्ने गर्दछन्, यो खोला उनीहरूको देशमा छ भनेर। दर्शकबिन, सर्बिया उच्च स्तरीय घडीको निर्माण गर्ने देशको रूपमा पनि चिनिने गर्दछ। यहाँ विभिन्न अलग अलग डिजाइनका घडीहरू उपलब्ध हुने गर्दछन्। सर्बियाका स्थानीय व्यक्तिहरू निकै नै बुद्धि भएका अथवा इन्टेलिजेन्स मानिन्छन्। चन्द्रमामा पहिलो पटक व्यक्तिहरू पुग्दाखेरि सर्बियाले आर्थिक रूपमा योगदान गर्न नसके पनि जनशक्तिको हिसाबले ठुलो भूमिका खेलेको छ अथवा त्यो बेलामा पुग्ने व्यक्तिहरू सर्बियन व्यक्तिहरू नै रहेका थिए। यो जानकारी तपाईँको लागि। दर्शकबिन, जापानमा जस्तै सर्बियामा पनि अत्याधिक रूपमा भूकम्प आउने गर्दछ। त्यसैले यहाँका संरचनाहरू बेला बेलामा ध्वस्त भइरहेको समाचार पनि हामीले विभिन्न मिडियाहरू मार्फत सुनिरहेका हुन्छौँ। भूकम्पले गर्दा सर्बियामा निकै नै क्षति पुर्याइरहेको हुन्छ, तर पनि यहाँका व्यक्तिहरू हार भने कहिल्यै मान्दैनन्। मेहनत र परिश्रम गरेर फेरि त्यही स्थानमा पुगेर नै छोड्छन्। आर्थिक हिसाबले र वार्षिक आम्दानीको हिसाबले हेर्ने हो भने युरोपका थुप्रै देशहरूभन्दा सर्बियाको आम्दानी निकै नै कम रहेको छ। सर्बियाको एक व्यक्तिको एक वर्षको आम्दानी भने जम्मा 8,000 अमेरिकी डलरको हाराहारीमा रहेको छ। 8,000 डलर भनेको हाराहारी 9 लाख रुपैयाँ हुन आउँछ नेपाली रकममा कन्भर्ट गरेर हेर्ने हो भने। यसैले सर्बिया युरोपभरिका देशहरूमध्ये गरिबीको हिसाबले 8 नम्बरमा पर्ने गर्दछ। झन्डै झन्डै 25% व्यक्तिहरू निकै नै गरिब छन् सर्बियामा। दर्शकबिन, यदि तपाईँ वैदेशिक रोजगारीको लागि सर्बियाको सोचमा हुनुहुन्छ भने सर्बिया त्यति नराम्रो देश त छैन, तर राम्रोसँग बुझेर कम लगानीमा मात्रै प्रोसेस अगाडि बढाउनुहोला, किनभने सर्बियाको भिजा पाउनको लागि त्यति गाह्रो छैन जति यहाँ वैदेशिक रोजगारका कम्पनीहरू अथवा एजेन्टहरूले भनिरहेका छन्। तपाईँ आफै सर्बियाको गभर्मेन्टको वेबसाइटमा गएर पनि काम खोज्न सक्नुहुनेछ अथवा वर्क पर्मिट मगाउन सक्नुहुनेछ। यति बेला तपाईँले हाम्रो स्क्रिनको मुनि कुन वेबसाइटमा जाने भनेर वेबसाइट डिस्प्ले भइरहेको तपाईँले देख्न सक्नुहुनेछ। हजुर, यो वेबसाइट मार्फत तपाईँ लगइन गरेर आफै घरमा बसेर सर्बियाको लागि काम खोजेर वर्क पर्मिट मगाएर भिसा लगाएर सर्बिया जान सक्नुहुनेछ। दर्शकबिन, आज हामीले स्पन्दन टिभीमा तपाईँ हामीसँगै युरोपको एउटा सुन्दर देश अनि नेपालीहरूको पनि वैदेशिक रोजगारीको रोजाइमा परेको देश सर्बियाको भ्रमण गर्यौं। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया स्पन्दन टिभीलाई सब्सक्राइब गर्नुहोला अनि हामीसँगै जोडिनुहोला। अहिलेको लागि भने म रमेश पोखरेललाई पनि बिदा दिनुहोस्। स्टे सेफ, स्टे ह्याप्पी। नमस्कार।